You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। परराष्ट्रमन्त्री प्रदीप ज्ञवाली बिहिबार दिल्ली प्रस्थान। माघे संक्रान्ति पर्व मुलुकभर घिउ, चाकु र तरुल लगायत परिकार खाएर मनाइयो। थप ४०३ जनामा कोरोना पुष्टि। काङ्ग्रेसको विद्यार्थी संगठन नेविसंघले बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन। अब समाचार विस्तारमा। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौं बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली बिहिबार दिल्ली प्रस्थान गर्नुभएको छ। मन्त्री ज्ञवाली बिहिबार बिहान भारतको दिल्ली प्रस्थान गर्नुभएको हो। 3 दिने भ्रमणका क्रममा मन्त्री ज्ञवालीले उच्च पदस्थ भारतीय अधिकारीहरूसँग पनि छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त आयोगको बैठकमा सीमा, व्यापार, पारवहन लगायतका विषयमा छलफल हुनेछ। त्यस्तै कोभिड विरुद्धको खोपमा नेपाल भारत सहकार्यको मोडालिटीबारे पनि छलफल हुनेछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि नेपालबाट भारत भ्रमणमा जान लागेका मन्त्री ज्ञवालीले सबैभन्दा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ। परराष्ट्र मन्त्री ज्ञवालीले प्रधानमन्त्री केपी ओलीका तर्फबाट भारतीय समकक्षी नरेन्द्र मोदीलाई सन्देश सुनाउने बताएको छ। बैठकमा भारतका लागि नेपाल राजदूत नीलाम्बर आचार्य, परराष्ट्र मन्त्रालयका सचिव भारतराज पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मी अर्याल लगायतका सहभागी हुने तय भएको छ। मन्त्री ज्ञवाली 3 माघमा स्वदेश फर्कने कार्यक्रम छ। परम्परागत माघे संक्रान्ति पर्व मुलुकभर घिउ, चाकु र तरुल लगायतका परिकार खाएर मनाइएको छ। यस दिनदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भनिने चलन छ। माघे संक्रान्तिको अवसरमा चितवनको देवघाट, सुनसरीको बराह क्षेत्र, नुवाकोटको देवीघाट, बर्दियाको ठाकुरद्वारा लगायतका स्थानमा स्नान गर्नेको घुइँचो लागेको थियो। यस दिन पारिवारिक सदस्य, आफन्त तथा साथीभाइसँग बसेर गैराती नै पकाइएको तरुल, चाकु, लड्डु तथा घिउ लगायतका मिठा मिठा परिकार खाएर रमाइलो गर्ने चलन छ। नेपालमा बिहिबार थप ४०३ जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,546 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1943 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 405 जना कोरोना मुक्त हुँदा नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,60,177 पुगेको छ। हाल 4426 जना आइसोलेसनमा रहँदा 231 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 2,02,024 वटा PCR परीक्षण गरिएको छ। संसद विघटनको विरोधमा नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेविसंघले बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक भन्दै नेविसंघ शंकरदेव क्याम्पसका विद्यार्थीहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले मुखमा कालो मास्क, निधारमा कालो फित्ता र त्यसमा नारा लेखेर प्रदर्शन गरेका थिए भने शरीरमा नारा लेखिएको कालो पहिरन लगाएका थिए। युवा विद्यार्थीले केपी ओली मुर्दाबाद, खोक्रो राष्ट्रवाद बन्द गर, असंवैधानिक कदम खारेज गर, विद्यार्थीको एउटै स्वर, सरकारभित्र चोरै चोर जस्ता नारा लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। संविधान विपरीतको काम प्रधानमन्त्रीले गरेको भन्दै विरोध गरिएको प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले बताएका छन्।
नेपालमा लोकतन्त्र, नेपालमा गणतन्त्र, नेपालमा संघीयता आउनु र बैलगाडा चढेर अमेरिका जानु बराबर हो भन्ने गरेका थिए। बैलगाडा चढ्ने केपी ओलीलाई लोकतन्त्रको माया छैन, उनलाई गणतन्त्रको माया छैन, नेपाल विद्यार्थी सङ्घलाई माया छ। त्यो भएर हामी सडकमा आएको। सँगै रहेका जुन बेलासम्म सेटिङमा चल्यो, जुन बेलासम्म भ्रष्टाचार पनि सेटिङमा चलाउन सके, जुन बेलासम्म लेनदेन पनि सेटिङमा चल्न सक्यो, जुन बेलासम्म कालो कोठामा नेपाली नागरिकलाई जोकर बनाएर आफ्नो नाफा, आफ्नो भ्रष्टाचारको लेनदेन चल्यो, त्यो बेलासम्म भ्रष्टाचारको लेनदेनमा चलेका र लेनदेन नमिलेर अहिले फुटेका माकुने र प्रचण्डहरूलाई पनि गणतन्त्र र सङ्घीयताको माया छैन, जुन नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घलाई छ।
आम सञ्चार विधेयकमा, सूचना प्रविधि विधेयकमा अङ्कुश लगाउन खोजिएको थियो, आम नागरिकहरूले पाउने स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिएको थियो। नेपाल विद्यार्थी सङ्घले कडा रूपमा त्यसको विरोध गरेको थियो, सरकार सच्याउन बाध्य भएको थियो। आज पनि हामी चेतावनी दिन चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, यो असंवैधानिक कदम हाम्रो न्यायालयप्रतिको भरोसा छ। लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ, न्यायालय छुट्टै हुन्छ, व्यवस्थाकीय छुट्टै उसका अधिकारहरू हुन्छन्, सीमाहरू हुन्छन्, त्यस्तै कार्यपालिकाको सीमाहरू हुन्छ। आज अदालत कतै कार्यपालिकाको छाया त बन्दैन भन्ने हामीलाई शङ्का उब्जिएको छ। तसर्थ हामीले खबरदारी गर्न यहाँ उपस्थित भएका छौँ। हामी सर्वोच्च अदालतको नाकै मुनिबाट यो चेतावनी दिन चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ।
उनीहरूले अहिलेको कदम अधिनायकवाद र प्रतिगामी भएको भन्दै विरोधका कार्यक्रमहरूलाई निरन्तरता दिने जनाएका छन्। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको तानाशाही प्रवृत्तिमाथि सिंगो मुलुक पिल्सिरहेको बताउनु भएको छ। बिहिबार नेपाल बुद्धिजीवी संगठनले काठमाडौँमा गरेको कार्यक्रममा नेपालले ओलीले भनेको कुरा नमान्नु नै आफूहरूको अपराध जस्तो भएको भन्दै त्यही तानाशाही प्रवृत्तिमाथि सिंगो मुलुक पिल्सिरहेको बताउनु भएको हो। ओली बादलको भावनाबाट अघि बढ्ने र अलोकतान्त्रिक चरित्र भएको उहाँले बताउनुभयो। संवैधानिक कु गरेका भएका बेला चुनावको अर्थ नभएको भन्दै नेपालले वैशाखमा चुनाव पनि नहुने दावी गर्नुभयो। नेकपा केन्द्रीय कमिटी बैठकले ओलीलाई बहुमतले हटाइसकेको भन्दै नेपालले ओलीका असंवैधानिक कदमको विरुद्ध विरोध गर्नुपर्ने बताउनुभयो। संविधानको कुनै धारामा प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था नै नरहेको र हुँदै नभएको धारा राखेर विघटन गरिएको आरोप उहाँको छ। उहाँले अदालतले ओलीको कदम सच्याउने विश्वास व्यक्त गर्नुभयो।
न्यायोचित फैसला हुनेछ भन्ने हामीलाई अझै पनि विश्वास पनि छ। अब जहाँसम्म तपाईँ हामीलाई थाहा छ, प्रधानमन्त्रीका रूपमा रहेका केपी ओलीजीले एउटै कुरा दोहोऱ्याइरहनु भएको छ, मलाई काम गर्न दिइएन, मेरो हात खुट्टा बाँध्न खोजियो, मैले फुक्का ढङ्गले काम गर्न पाइनँ, अझै पनि फुक्का भइन। अहिलेसम्म त मैमत्त हुनुहुन्छ भने योभन्दा पनि बढी छोड दिएको भए कति मैमत्त हुनुहुन्थ्यो होला, कल्पना गर्नुहोस् त। उहाँलाई पुगेन, मन परी काम गर्दाखेरि पनि पुगेन, जताभावी निर्णय गर्दाखेरि पनि पुगेन, एकलौटी निर्णय गर्दाखेरि पनि पुगेन, र सारा पावरको कन्सन्ट्रेसन आफ्नो हातमा लिँदाखेरि पनि पुगेन, सत्ताको दुरुपयोग गर्दा पनि पुगेन, सारा मुलुकमा सरकारको कामप्रति आलोचना हुँदा र त्यसबाट पनि उहाँले किन भयो आलोचना त्यसबारेमा फर्केर हेर्न चाहनु भएन। यो हाम्रो अपराध भनेको छलफलको माग गर्नु हो। उहाँको कुरामा हस् हजुर भनेर हामीले नभन्नु नै हाम्रो अपराध हो र त्यसैको त्यो अपराधको दण्ड अहिले कम्युनिस्ट आन्दोलनले भोग्नु परिरहेको छ, लोकतान्त्रिक आन्दोलनले बोक्नु परिरहेको छ, परिवर्तनको अभियानले बोक्नु परिरहेको छ। उहाँको तानाशाही तरिकामाथि सिङ्गो मुलुक पिल्सिएको छ र ती पिल्सिएका मानिसहरूले ऐया आथु पनि गर्न पाउँदैन। त्यसपछि हुँदा हुँदा त अहिले म सुन्दैछु 1501 भइसक्यो अरे। आजको अपडेट छैन, त्यो 2501 पनि भएको हुन सक्दछ। भोलिको अपडेट 5000 पुग्न बेर छैन। के यो दिन्छ उहाँलाई? पार्टी विधानले अनुमति दिन्छ? तर पार्टीको विधान पल्टाएर हेर्नुहोस्, पार्टीको विधानमा प्रष्ट के लेखिएको छ भने पार्टी केन्द्रीय कमिटीको सङ्ख्या 441 हुनेछ र त्यो केन्द्रीय कमिटीको सङ्ख्या चेन्ज गर्नु पर्यो भने विधान संशोधन गर्नुपर्छ। त्यसमा पनि सबैभन्दा ठुलो कुरो भनेको जनअदालत हो। पछि जनताको अदालतले पनि फैसला गर्ला, त्यसको निम्ति पनि स्वाभाविक रूपमा हुनेछ। तर संवैधानिक कु गरेको बेलामा चुनावको कुनै अर्थ हुँदैन र कसैले भ्रम नपारे हुन्छ कि चुनाव वैशाखमा हुन्छ होला भनेर। वैशाखमा चुनाव गर्ने केपी ओलीजीको कुनै उद्देश्य नै छैन, चाहना पनि छैन। सारा पत्ता साफ हुने अवस्था देखिँदैछ उहाँको। गणतन्त्र आइसकेपछि उप प्रधानमन्त्री बनाइदिने तपाईँले, गल्ती भएन तपाईँबाट, पक्कै भएको, के गरौँ अब गरियो, सुध्रिन्छ नि कि, जहिले पनि कचकच गर्ने, केही पनि दिनुहुन्न भनेर, मन्त्री नै बनाउनु भनेर ल खा भनेर दिएर दिएको। पछि जब नौ महाधिवेशनको मुखमा चाहिँ युवा सङ्घको अध्यक्ष उहाँकै मान्छेलाई मैले समर्थन गरिदिएँ, त्यो आफ्नै निम्ति घाँडो हुनु पुग्यो, गल्ती त भयो भन्दाखेरि कतिसम्म लचिलो वामदेव गौडले मलाई आरोप लाउनु भएको छ। त्यो बेलामा यो केपी सुध्रिँदैनन्, यिनलाई चाहिँ निम्ति घटाउँ भन्दाखेरि अहिले नगरौँ न, हतार नगरौँ न, पकाउँ न, मिलाउँ न, अझै पनि सोच्ने हो भनेकै हो।
उहाँले आफू र प्रचण्ड रहेको पार्टी नै आधिकारिक नेकपा भएको दावी गर्नुभयो। जबज आफैले छोडेका ओलीले अहिले कार्यकर्तालाई दिग्भ्रमित पार्ने काम गरेको आरोप उहाँको छ। थारू समुदायले नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर बिहिबार माघी पर्व मनाएका छन्। सूर्य उत्तरनारायण प्रवेश गर्ने दिन आज थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व हो। पर्वका अवसरमा काठमाडौँमा रहेका थारू समुदायमा शुभकामना आदान प्रदान गर्दै थारू राष्ट्रिय महोत्सवका रूपमा मनाइएका छन्। सो क्रममा थारू समुदायको संस्कृति झल्कने सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा नेकपा प्रचण्ड नेपाल पक्षका नेता लीलामणि पोखरेलले सबै चाडपर्वको महत्त्व उत्तिकै रहेको भन्दै यसले नेपालको पहिचान झल्काउने बताउनुभयो। उहाँले आफ्नो अधिकार स्थापित गर्नका लागि सांस्कृतिक आन्दोलन आवश्यक रहेको उल्लेख गर्नुभयो। फरक प्रसङ्गमा उहाँले नेकपा एकतादेखि नै समस्या देखिएको भन्दै त्यसको परिणाम अहिले देखिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संविधान विपरीत संसद विघटन गरिएको आरोप लगाउनुभयो।
हामीले सोचेका थियौँ समाजवादको दिशामा यो मुलुकको राज्य व्यवस्थाले कार्यक्रम लिएर अगाडि बढाउँछ, सरकारले त्यो दिशामा लैजान्छ। पार्टीले घोषणा पत्र अगाडि सारेको थियो चुनावको बेलामा, कस्तो राज्य प्रणालीको विकास गर्ने भनेर पार्टीले घोषणा पत्र बनायो। त्यही घोषणा पत्रलाई आधारित गरेर सरकारले काम गर्नेछ। हामीले सोच्यौँ लोकतन्त्रलाई बलियो बनाउनेछ। हामीले सोच्यौँ जनताका अधिकारहरू कुण्ठित हुने छैनौँ। हामीले सोच्यौँ यो देशमा नेपाली जनताले पत्याएर 5 वर्षसम्म तिमीहरूले सरकार सञ्चालन गरेर मुलुकलाई समृद्धिको दिशामा लैजाऊ भनेर हामीले सोचेका थियौँ। दुर्भाग्यवश हामीले जुन दिनबाट सरकारको नेतृत्व गर्न थाल्यौँ, जुन दिनबाट पार्टी एकीकरणको प्रक्रियामा आएर एउटै पार्टी निर्माण गर्यौँ, हाम्रा समस्या हामीले सोचेका दिशाहरू ठिक ढङ्गले अगाडि बढेनन्। दुर्भाग्यवश यति बेला हामीले जनताले चुनेर पठाएको प्रतिनिधि सभा, जसको आयु संविधानले भनेको छ 5 वर्ष, 5 वर्ष पनि नपुग्दै त्यो संविधान, त्यो व्यवस्थापिका संसदको आयु समाप्त पार्ने काम हाम्रै पार्टीको नेतृत्वमा गएको हाम्रै पार्टीका नेता अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीजीले संविधान सभा विघटन गरिदिनु भएको छ। संविधानको कुनै धारा छैन त्यहाँ। संविधानले कुनै पनि धारा 2076 के अरे संविधानको धारा 76 ले सरकार बनाउने व्यवस्था गरेको छ। प्रधानमन्त्रीले संसद विघटन गर्ने कहीँ पनि छैन त्यहाँ। अहिले प्रधानमन्त्री भन्नुहुन्छ मैले 76 को 7 अन्तर्गत भनेको, तपाईँहरूलाई म यति कुरा यहाँहरूलाई जानकारी गराइदिन चाहन्छु। 76 को 1 संविधानको धारा 76 को 1 ले बहुमत चुनाव भयो, जुन पार्टीको बहुमत हो त्यसैको सरकार बन्छ। 76 को 1 ले। 76 को 2 ले बहुमत बन्न सकेन कसैको, दुई वा दुई भन्दा बढी दल मिलेपछि सरकार बनाउने व्यवस्था छ। 76 को 3, 76 त्यस पछाडि तेस्रो के छ, त्यसले पनि सरकार बनाउन सकेन। संसदको चुनाव भएर पनि कसैको बहुमत नभएर दुई वा दुई भन्दा बढी दल पनि मिल्न सकेन। त्यसपछि राष्ट्रपतिले भन्छ संसदमा प्रतिनिधित्व गर्ने सबभन्दा ठुलो दलको नेताले संसद विघटन, संसदको चाहिँ सरकार बनाउने भन्छ। तेस्रो, त्यसले पनि सरकार बनाउन सकेन भने लास्टमा अन्तिममा दफा 7 अन्तर्गत के भन्छ भने कुनै व्यक्ति, कुनै सांसदले मैले के भने मैले सरकार बनाउन सक्छु, 30 दिनभित्र मैले संसदबाट विश्वासको मत प्राप्त गर्न सक्छु भन्यो भने राष्ट्रपतिले उसलाई सरकार बनाउनु प्रधानमन्त्री नियुक्ति गर्छ।
त्यस्तै थारू अगुवा तथा नेकपा नेत्री गंगा चौधरी सरकारको कदमले जनताले दिएको मतको अपमान भएको बताउनुभयो। संविधान विपरीत संसद विघटन भएको भन्दै संविधान नै नरहे निर्वाचन हुन नसक्ने उहाँको भनाइ छ।
मेरो अधिकारभित्र पर्छ भन्ने कुरा यो जनतामाथिको जुन जनताको दिएको मतको अपमान भएको छ त्यसको पनि म घोर भर्त्सना गर्न चाहन्छु। जनताले ताजा जनादेश के को लागि, जब संविधानको लागि निर्वाचन गर्ने कि प्रतिनिधि सभाको निर्वाचन गर्ने, यो कुरा स्पष्ट हुनु पर्यो। संविधानै नमान्नेले संविधानै रहेन भने के को लागि निर्वाचन गर्ने? निर्वाचन भन्दा कसैले भागेको छैन, निर्वाचनको डरले कसैले भागेको छैन। तर संविधानमा टेकेर संविधान प्रतिनिधि सभाको निर्वाचन भयो। आज त्यसैमा टेकेर तीन तहको सरकार बन्यो। आज त्यही संविधान रहेन भने कसको लागि निर्वाचन गर्ने प्रश्न त्यहाँ छ। हामी आम जनताले बुझ्नुपर्ने जरुरी छ। हामी निरङ्कुश शासनको अन्त्य गर्यौँ। 240 वर्षसम्म हामी माथि भएको दमन अत्याचार सह्यौँ। आज हाम्रो 10 वर्ष जनयुद्ध, 62-63 को जनआन्दोलन, मधेस आन्दोलन, थारू आन्दोलन, थरुहट आन्दोलनबाट 5-5 जना शहीद भएका छन्। त्यसको मर्म र भावना विपरीत थारूहरूले यो हाम्रो हितमा छैन संविधान भन्दा भन्दै 90%ले स्वीकारेको छ भनेर कसैले मैनबत्ती बाल्यो, थारू समुदायले ब्ल्याक आउट गरेर हामी संविधानको धाराहरू जलायौँ। हो कि होइन? मैले यो मञ्चमा पनि सोध्न चाहन्छु। आज हामीले त्यो दिन हामी ठिक ठाउँमा थियौँ।
उहाँले थारूको अधिकार स्थापित गर्नका लागि फेरि सङ्घर्ष गर्ने बेला आएको धारणा पनि राख्नुभयो। सुन चाँदीको मूल्य ओह्रालो लागेको छ। सुन तोलामा 800 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापाला सुन प्रति तोला 92,100 रुपियाँ र तेजाबी सुन प्रति तोला 91,600 रुपियाँमा कारोबार भइरहेको छ। यसैगरी चाँदीको भाउ सामान्य गिरावट देखिएको छ। चाँदी तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1245 रुपियाँमा खरिद बिक्री हुँदैछ। नेपाल ओपन अन्तर्राष्ट्रिय भर्चुअल पुम्से तथा high kick speed taekwondo championship माघ तेस्रो साता आयोजना हुने भएको छ। कुल 6 डोजाङको आयोजनामा माघको 13 र 14 गते च्याम्पियनसिप हुने भएको छ। कुल 6 डोजाङले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजना गर्दै उक्त च्याम्पियनसिपको बारेमा जानकारी गराएको थियो। च्याम्पियनसिप कोटेश्वर डोजङमा सञ्चालन हुनेछ। उक्त च्याम्पियनसिपमा 60 विधाका पुम्से र 30 विधाका हाई स्पिड किकको प्रतिस्पर्धा हुने प्रतियोगिताका आयोजक समितिका सचिव अशोक खड्काले जानकारी दिनुभयो। हाई स्पिड किक नेपालमा पहिलो पटक प्रतिस्पर्धा हुन लागेको आयोजकले जनाएको छ। च्याम्पियनसिपमा 25 राष्ट्रका 103 खेलाडीले दुई विधामा प्रतिस्पर्धा गर्ने उहाँले बताउनुभयो।
90वटा सिल्भर मेडल र 180वटा ब्रोन्ज मेडलको लागि हामीले यो इभेन्ट्स राखेका छौँ। त्यसै गरी पुम्सेमा पुरुष महिला किड्समा 5-5, पियुईमा 5-5, सब जुनियरमा 5-5, क्याडेटमा 5-5, जुनियरमा 5-5, सिनियरमा 1-1, युवा 40मा 1-1, युवा 50मा 1-1, युवा 60मा 1-1 र 60 वर्षभन्दा माथिमा 1-1 गरी जम्मा हाम्रो 60वटा इभेन्ट्स पुम्सेमा रहेको छ भने हाई स्पिड किकमा पुरुष महिलाको क्याडेटमा 5-5, जुनियरमा 5-5 र सिनियरमा 5-5 गरी जम्मा 30वटा स्पर्धा हाम्रो रहेको छ।
च्याम्पियनसिपमा मोस्ट पपुलर खेलाडीले 150 अमेरिकी डलर पुरस्कार प्राप्त गर्नेछन्। युट्युबमा सर्वाधिक हेरिएको खेलाडीको भिडियोको आधारमा मोस्ट पपुलर खेलाडी चयन हुनेछ। उत्कृष्ट महिला र पुरुष खेलाडीले 100 अमेरिकी डलर पाउनेछन्। यस च्याम्पियनसिपको आयोजकमा Koteshwar taekwondo dojang, Shiuchatar taekwondo dojang, Mulpani taekwondo dojang, Bal Gitanjali school, morning glory school र काभ्रेस्तरी तेक्वान्दो डोजाङ रहेका छन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। परराष्ट्रमन्त्री प्रदीप ज्ञवाली बिहिबार दिल्ली प्रस्थान। माघे संक्रान्ति पर्व मुलुकभर घिउ, चाकु र तरुल लगायत परिकार खाएर मनाइयो। थप 403 जनामा कोरोना पुष्टि। काङ्ग्रेसको विद्यार्थी संगठन नेविसंघले बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.